हिजो 24 गते जेन्जीको आन्दोलनमा आन्दोलनकारीले सार्वजनिक सम्पत्तिसँगै अधिकांश प्रमुख राजनैतिक दलका शीर्ष नेताका घर, तिनको लगानी रहेको व्यापारिक केन्द्र, नेताका आफन्तहरूको घर लगायतमा बृहत तोडफोडसँगै आगजनी गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित अधिकांश नेता तथा सांसदको घरमा तोडफोड तथा आगजनी भएको छ। यसैबीच आन्दोलनकारीले मंगलबार जलाइदिएको पोखरा लेकसाइड स्थित गण्डकीका मन्त्री तथा व्यवसायी बिन्दु कुमार थापाको अंशुभरा ग्रुपको भवन र प्रचण्डकी छोरी गङ्गा दाहालको घरमा एक एक जना व्यक्तिको शव फेला परेको छ। मन्त्री थापाको भवनमा आज बुधबार बिहान जलेको अवस्थामा महिलाको शव भेटिएको हो। यस्तै मन्त्री थापाका भाइ ध्रुवको नयाँ बजार स्थित घरमा रहेको गाडीको सोरुममा पनि आज बिहान एक महिलाको शव फेला परेको जनाइएको छ। त्यस्तै प्रचण्डकी छोरी गङ्गा दाहालको ललितपुर महानगरपालिका 26 स्थित सुनाकोठीमा रहेको घरमा मंगलबार आगजनी भएको थियो। ललितपुरका एसपी श्यामकृष्ण अधिकारीका अनुसार जलेको अवस्थामा फेला परेको एकजना पुरुषको पहिचान हुन बाँकी रहेको छ। उनीहरू घरमा काम गर्ने मानिस भएको हुन सक्ने अनुमान गरिएको छ। तपाईको सुन्दरता झल्काउने जिम्मा अब शोभाचार्य फेन्सी स्टोरको।
हामी कहाँ लेडिज तथा जेन्ट्सका सम्पूर्ण रेडिमेड फेन्सी कपडा तथा ब्याग सुपथ मूल्यमा उपलब्ध गराइन्छ। साथै चाडपर्वको अवसरमा 40% छुटको व्यवस्था।
शोभाचार्य फेन्सी स्टोर, बालगङ्गा 2, पिपरा, कपिलवस्तु। प्रोप्राइटर माधव आचार्य। सम्पर्क 9825477550।